यहाँहरू सबैलाई आजको बिहानीको प्रार्थनाको सेवा र वचनको सेवामा म स्वागत गर्दछु। आजको हाम्रो वचन रहेको छ लूका 1 अध्यायको 13 पद। तर दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। अब तिम्री पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। जकरिया र एलिशिबा श्रीमान श्रीमती धेरै वृद्ध अवस्था भइसकेका थिए। उनीहरूले परमेश्वरको सेवा गर्दथे, उनीहरू सधैँ परमेश्वरमा प्रार्थना गर्दथे। तर पनि अन्तिम समयमा, तर पनि वृद्ध अवस्था भइसक्दा पनि कुनै पनि सन्तान उनीहरूको भएको थिएन। अन्तमा एउटा स्वर्गदूत उनको अगाडि आएका छन् अनि उनले भनेका छन् कि तिम्रो प्रार्थना सुनाइ भएको छ, तिम्रो एउटा छोरा हुनेछ अनि त्यसको नाउँ तिमीले यूहन्ना राख्नु भनेर स्वर्गदूतले त्यहाँ समाचार ल्याएका छन्। आज हामीले पनि जब हार नखाएर निरन्तर परमेश्वरमा प्रार्थना, आशा, भरोसा, आज्ञाकारितामा रहिरहन्छ, परमेश्वरले हाम्रो प्रार्थना सही समयमा, ठिक समयमा उत्तरको रूपमा पठाउनु हुनेछ। उनीहरूसित सन्तान थिएन, तर परमेश्वरले यूहन्ना जस्तो परमेश्वरको मार्गलाई तयार गर्ने छोरा दिनुभयो। परमेश्वरले यस वचनमा आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद हाम्रा स्वर्गीय अनि जीवित दयालु परमेश्वर, जो हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। हामी तपाईँलाई यो बिहानीको समयमा फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, म प्रार्थना गर्दछु तपाईँका छोराछोरीहरूको लागि, उहाँहरूको जीवनमा भएको निराशा, एक्लोपनाबाट तपाईँ येशूको नाउँमा पिता तपाईँले छुटकारा दिनुभएको हो। परमेश्वर, उनीहरूको लागि बन्द भएका मार्गहरूलाई तपाईँले खोलिदिनु भएको होस्। योजना बनाउनु हुने परमेश्वर, असल योजना उनीहरूको जीवनमा तपाईँले पुरा गर्नुभएको होस्, शान्तिले भर्नु भएको होस्। हो परमेश्वर, धेरै वर्ष प्रार्थना गरेको भइसकेको भए तापनि प्रभु तपाईँ उत्तर दिने परमेश्वर, धैर्य गर्ने शक्ति दिनुभएको होस्। उहाँहरूको जीवनमा घटी कमीलाई पुरा गर्नुहोस्। असल छोराछोरीको आशिष तपाईँले दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। आफ्नो छोराछोरीहरूलाई तपाईँले सम्हाल्नु भएको होस्। धन्यवाद छ येशूको नाउँमा, आमेन।